म काम गर्ने बिल्डिङ चाहिँ यही हो होइन, यो रोयल रोज होटल यहाँनिर हो। अब म चाहिँ स्पेनी जाँदैछु, छुट्टी भयो। सो स्पेनी जाने हो अनि स्पेनी गएर लिएर आउने हो अनि रुममा बसेर टक्क तरिकाले। अबुधाबी इलेक्ट्रा सिटी भन्छ यसलाई। म चाहिँ यहीँ काम गर्छु, यता अघि मैले देखाएँ त्यो ठाउँमा चाहिँ काम गर्छु। सो दुबई, म सुरु सुरुमा आउँदा चाहिँ के लाग्थ्यो भने दुबई भनेको नेपाल जस्तै हो, तर यहाँ चाहिँ अलग हुँदो रहेछ क्या। युएईमा सातवटा सिटी, सातवटा सार्जा, अबुधाबी, दुबई अलग अलग रहेछन् क्या, सबै अलग अलग राजा, अलग अलग ठाउँ होइन, अलग अलग कानुन त्यस्तै रहेछ। सुरु सुरुमा चाहिँ नेपाल हुँदा यस्तै सोच्थेँ क्या, दुबईमा म कत्रो कत्रो बिल्डिङ यार फोटो खिच्न पाएँ, घुम्न पाएँ सोचिन्थ्यो। यहाँ आएपछि दिनभरि काम गरेर थाकेको बेला चाहिँ यो बिल्डिङ अनि यो घुम्ने समय नै नहुने, छुट्टी भएको दिन पनि घुम्न जान्छु भनेर निस्किन पनि सोच्न पनि नसकिने क्या, त्यति धेरै गर्मी, रुममै सुतो बसो त्यस्तै छ। सो राति पनि यति धेरै गर्मी हुन्छ नि, राति 36 डिग्री हुन्छ भने दिउँसो त सोच्नै नसक्ने 56 डिग्री हुन्छ कहिलेकाहीँ, त्यति धेरै गर्मी। राति 2 मिनट हिँड्दा पनि यस्तो धेरै गर्मी हुन्छ। सो म चाहिँ स्पेनी जाँदैछु। स्पेनी भनेको चाहिँ मेरो होटल, मैले काम गर्ने हिल्टन होटल अर्थात् रोयल रोजबाट चाहिँ लगभग 10-15 मिनट लाग्छ हिँडेर जान। सो स्पेनी चाहिँ आउन आँटो होइन, स्पेनी भनेको म देखाइदिइहाल्छु। मसँग चाहिँ अहिले 50 दिराम छ, 50 दिराम, 50 यहाँनिर हेर्न सक्नुहुन्छ, यो 50 दिराम हो युएईको होइन। यो 50 दिराम, 50 दिराम भनेको नेपाली लगभग 1800 हुन्छ, 1800 लगभग त्यति हुन्छ। र अब यसले चाहिँ गएर किन्ने हो के के। अनि स्पेनी यहाँनिर छ, स्पेनी यहाँनिर छ, म जुम गरेर देखाइन्छु यो स्पेनी। म त्यहीँ जानेछु। सो फाइनली स्पेनी आयो होइन। स्पेनीभित्र चाहिँ अब भिडियो बनाउन दिँदैन, फोटो खिच्न दिँदैन। सो यस्तै छ युएईको बारेमा। केही तपाईँलाई बुझ्नको लागि केही सोध्नुपर्ने छ, बुझ्नुपर्ने छ भने, कसरी जब पाउने के गर्ने भनेर जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।